सुशील श्रेष्ठको धमाकेदार एक्सन फिल्म परिवर्तनको फेरि एउटा नयाँ अपडेट आइसकेको छ। नयाँ अपडेट सुनेर, नयाँ अपडेट देखेर, नयाँ अपडेटको बारेमा भन्दाखेरि सबैजनाको रौँ ठाडो हुन सक्छ, धेरैजनाको सातो पुतो जान सक्छ।
यस
सुशील श्रेष्ठ पनि एक्सनमा जम्ने पक्का पक्की देखेको छ।
यस,
कस्तो छ नयाँ अपडेट? परिवर्तनले माघको 9 गते कुन किसिमको धमाका मचाउला त? यसै विषयमा हामीले चर्चा गर्न गइरहेका छौँ। हामीसँग हुनुहुन्छ अमन ढकालज्यू, यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धेरै धेरै धन्यवाद सर।
कस्तो छ त सर परिवर्तनको धमाका, के छ नयाँ अपडेट? होइन, तपाईँले एउटा भिडियो देखाउँछु भन्नुभएको थियो, जुन भिडियो हेरेर नै होइन सबैजनाको रगत उम्लिन सक्छ भन्ने कुरा पनि गर्नुभएको थियो। कस्तो भिडियो छ, के छ नयाँ अपडेट, ल भन्नुहोस्।
यस्तो छ कि सर, परिवर्तन चलचित्र अहिलेको लागि एक्सन विधाको एकदमै मोस्ट हाइप र मोस्ट अवेटेड मुभी हो भनेर भन्न सकिन्छ। किनभने यो फिल्म यस्तो खतरनाक बन्दैछ नि, यस्तो खतरनाक बन्दैछ नि, यो चलचित्रले नेपाली चलचित्रको एक्सन जगतमा केही न केही कायापलट चाहिँ गर्छ, केही न केही धमाका चाहिँ गर्छ भन्ने देखिएको छ। किनभने पर्फर्मेन्सको लागि बब्बाल तरिकाले तयारीका साथ आइसकेका छन् को भन्दा सुशील श्रेष्ठ। ए धेरै भयो चुवा बिल्लीको खेल, ए अपुन भी टाइगर बनेगा। सुशील श्रेष्ठ पनि टाइगर बन्ने पुरा हिसाबले आइसकेका छन्। टाइगर हुन् उनी, टाइगर हुन्। अब प्रमाणित हुँदैछ कि उनी पनि खतरनाक बब्बर शेर हुन् भन्ने कुरा प्रमाणित हुँदैछ। यस परिवर्तन फिल्मले यति बेला बबाल धमाका मचाइरहेको छ। माघमा आउँदैछ यो फिल्म, माघको 9 गते टक्ल्याक्कै आउँदैछ। यो फिल्मले बब्बाल राँको बाल्न सक्ने सम्भावना छ। र एउटा भिडियो छ मसँग, विशेष गरी परिवर्तनको एउटा क्लिप छ, जुन क्लिप हेरेपछि यहाँ तपाईँको पनि भर्खरै सातो पुत्लो जान सक्छ, रगत उम्लिन सक्छ।
ल देखाउनुहोस् सर, कस्तो छ त्यो क्लिप, रगत नै उम्लिने खालको।
ओके सर, हेरिहालौँ न त भर्खरै।
ल ल हेरौँ, ल हेरौँ।
ल हेर्नुहोस् है, ए आमा सिगरेट हेर्नुहोस् के, सिगरेट फाले।
ए आमा, के हो त्यो? ए आमा, बडी नै डेन्जरै रहेछ है। यो त कतै क्लाइमेक्सको त होइन सर?
यो त यस्तो फोटोसुट हो, यो फोटोसुट हो, फोटोसुटको लागि हो है।
फोटोसुट हो? ए अँ, त्यस्तो गन लिएर हान्ने बेलाको यताउताको बेलाको।
ओ बास, त्यो पोस्टर फोटोसुटको लागि हो।
सही हो, सही हो, डेन्जर रहेछ यार, डेन्जर तरिकाले गरेको रहेछन् यार।
हेर्नुहोस् त, ए आमा हेर्नुहोस् त, भेस्ट लाएर पुरा रातो लाएर, ए आमा पुरा यस्तो तरिकाले सिगरेट खाँदै गरेर ए धुवाँ फाल्दै डेन्जर।
बट डेन्जर रहेछ नि त नि यार, कस्तो खतरनाक रहेछ यार।
हेर्नु हातमा हेर्नु न गन, मेसिन गन, ल हेर्नुहोस् मेसिन गन, ए उठु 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 उठु, यो ए पोज छ नि त नि।
ए यही फोटो हो नि त हो, यही हो, यही फोटो हो।
ल हेर्नुहोस्, यो पोज देख्नुभयो नि, हो पोस्टरको लागि चाहिँ यो पोज दिएको, खतरनाक पोज आएको छ।
माने सर माने।
कतिपयलाई यो पोजले नै सर, पोजले नै तुरुक्क मुताउन सक्ने सम्भावना पनि मैले प्रबल मात्रामा देखेको छु।
अनि के सर, यति बेला होइन नेपाली चलचित्र क्षेत्रमा एक्सन हिरो भन्ने बित्तिकै अहिलेका चल्तीका हिरोहरूको दुईटा हिरोको नाम आउँछ कि, समीर भट्ट होइन, त्यसै गरी सुशील श्रेष्ठ, यो दुईटाको नाम चाहिँ अगाडि आउँछ कि। अब अहिले यो परिवर्तनको होइन टिजर पनि हेरियो होइन, अहिले यो अब भिडियो पनि हेरियो, यो सबै कुरालाई निहाल्दाखेरि कतै यिनले समीर भट्टलाई नै टक्कर दिएर अथवा समीर भट्ट भन्दा पनि अगाडि पो जाने हुन् कि, अथवा समीर भट्टलाई पनि टक्कर दिने खालको यिनले पनि एक्सन गरेका छन् कि, तपाईँलाई के लाग्छ, टक्कर दिन सक्ने खालको छ कि छैन?
होइन, टक्करको खेलाडी त यिनी पनि बने यार। हुन त समीर भट्टको एक्सनमा अलिकति चाहिँ रियल स्टन्टहरू हुन्छ, यो कुराहरू हामीले चाहिँ बलिदानमा पनि देखेका थियौँ। उनले रियल स्टन्ट गर्छन्, एक्सन खुखुखु पुक्स पुक्स मात्रै गरेर हुँदैन, रियल स्टन्ट हान्नुपर्छ। अब त्यो कतिको रियल स्टन्टहरू देखाउँछन् परिवर्तन फिल्ममा सुशील श्रेष्ठले, त्यो हेर्न बाँकी नै छ। त्यो कुराहरू हामीले देखेका छैनौँ।
जस्तो तपाईँलाई आउटल हेर्नुभयो नि त तपाईँले होइन, आउटलमा तपाईँलाई कस्तो लाग्यो हल्का उनले गरेको कामहरू चाहिँ?
हजुर हजुर, होइन आउटलको त मलाई बबाल लाग्यो, तर समीर भट्टको लेभलको टाइपको एउटा एक्सन चाहिँ अलिक थिएन है त्यसमा। म रियल कुरा भन्छु, मलाई लागेको है। फेरि लुक्सको हिसाबले त लगभग सुशील श्रेष्ठ त लास्टै ह्यान्डसम छन्, उस्तै पऱ्यो समीर भट्ट भन्दा नि अझै बढी ह्यान्डसम हुन्छन् कि जस्तो लाग्छ।
हो, लुक्सको हिसाबले, त्यो दारीको हिसाबले हेर्ने हो भने होइन,
त्यो हाइटहरूको हिसाबले, त्यो लुक्सको हिसाबले त उनको छ है, तर एक्सनैको हिसाबले हेर्ने हो भने चाहिँ अब समीर भट्टको भन्दा अलिकति बबाल देखिने भन्ने अवस्था चाहिँ होइन, अहिलेसम्म चाहिँ मैले देखेको छैन।
टक्करको चाहिँ छ।
तर होइन, टक्कर पनि मैले देखिसकेको छैन, तर परिवर्तन फिल्ममा देखिन्छ है, उस्तै परे समीर भट्टलाई टक्कर दिएर अझै अगाडि पुग्ने खालको चाहिँ एक्सन देखिन्छ है भन्ने कुरा आएको छ, तर मैले देखेको छैन है अहिलेसम्म। अब त्यो टिजरको अलिकति यसो एउटा किक हेर्दैमा चाहिँ तपाईँले टक्कर भयो समीर भट्टसँग भन्न कहाँ मिल्छ यार। बलिदानको एक्सन हेर्नुहोस् न कस्तो थियो, ए आमा त्यस्तो डेन्जर डेन्जर एक्सन गरेका थिए नि बलिदानमा, हो कि भन्नुहोस् त समीर भट्टले। त्यस्तो टाइपको एक्सनहरू हामीले यता सुशील श्रेष्ठको पनि देख्न पाउनु पऱ्यो नि त, बल्ल हामीले टक्कर भन्न मिल्छ। तर पनि सम्भावना चाहिँ मैले समीर भट्टको टक्करमा पुगेर अझै अगाडि जाने देखिरहेको छु है, किनभने यति बेला सुशील श्रेष्ठ पनि धेरै भयो चुवा बिल्लीको खेल, अब यहाँ खतरनाक एक्सन देखाउनु पर्छ भनेर त्यो अनुसारको लुक्स, त्यो अनुसारको बडी र त्यो अनुसारको पावर प्याक पर्फर्मेन्स लिएर आएका छन् भन्ने कुरामा मैले विश्वास लिएको छु।
सही हो, सही हो, सही हो। अनि कहानी के सर, यो फिल्मको कहानी कस्तो होला ल भन्नुहोस्।
यो फिल्मको सर कहानी वास्तवमा होइन, अब हरेक एक्सन फिल्ममा हामीले देखेको छौँ नि त्यस्तो टाइपको, तर थोरै अलिकति मसलादार कहानी हुने मैले चाहिँ देखेको छु कि। यसमा कस्तो प्रेम, त्यसपछि पोलिटिक्स होइन, त्यसपछि यता चाहिँ अब बदलाव होइन, परिवर्तन, त्यसपछि बदला, रिभेन्ज, यस्ता कुराहरूको मिक्सअप भएको एउटा मसालेदार मुभी बन्ने मैले देखेको छु। हामीलाई प्राप्त जानकारी अनुसार चाहिँ रक्षा नाम गरेकी प्रहरी है, प्रहरी रक्षाको नाम चाहिँ रूपमा चाहिँ को छिन् भन्दाखेरि यता अञ्जना बराइली, उनी चाहिँ पुलिस अफिसरको भूमिकामा छिन्। उनलाई एउटा गाउँमा ट्रान्सफर गरिन्छ है, जहाँ चाहिँ एकदमै अब आतताईहरू अत्याचार गर्ने एकदमै निरङ्कुश तानाशाही प्रवृत्तिका मान्छेहरू हुन्छन् र त्यहाँ एउटा परिवर्तनको संवाहक एउटा योद्धा हुन्छ, निडर व्यक्ति हुन्छ, साहसी व्यक्ति हुन्छ, जसले ती आतताईको विरुद्धमा पनि युद्ध गरिरहेको हुन्छ। हो त्यो योद्धा र यता रक्षाबीच प्रेम के हुन्छ, लभ पर्छ, लभका चक्कर परेगा होइन।
चल्छ चक्कर
त्यसपछि लभ त पर्यो, तर पनि त्यहाँ अब एकातिर हुन्छ फेरि प्रहरीको कानुनी रूपमा चाहिँ काम गर्नुपर्ने हुन्छ प्रहरीले, फेरि यता फेरि अब सुशील श्रेष्ठ भनेको अलिकति फेरि जङ्खी गुन्डालाई देखेपछि फेरि उनले हिर्काइहाल्ने, फेरि सिधै हानिहाल्ने, मारिहाल्ने ताल परे होइन, त्यस्तो टाइपको।
कुटिहाल्ने।
भनेपछि त्यहाँनिर प्रेममा पनि केही तगारो आउँछ। उनीहरू हुन त असत्यका विरुद्धमा होइन, तानाशाह प्रवृत्तिका विरुद्धमा सङ्घर्ष गर्छन्, तर पनि उनीहरूको मायामा पनि केही तगारो आउँछ भन्ने कुरा चाहिँ मैले देखेको छु। त्यो हिसाबले चाहिँ त्यही सङ्घर्षलाई, त्यही असत्यको, त्यही आतताई प्रवृत्तिको, त्यही शोषण गर्ने प्रवृत्तिको विरुद्धमा चाहिँ जुन एउटा परिवर्तनको शक्ति छ, त्यो शक्तिले कसरी चाहिँ असत्यलाई जित्छ, कसरी त्यो गुन्डाहरूलाई भस्म पार्छ, त्यो साम्राज्यलाई ध्वस्त पार्छ गुन्डाहरूको भन्ने कुरासँग सम्बन्धित कथावस्तु छ भन्ने कुरा चाहिँ मैले विश्वास लिएको छु सर।
सही हो, सही हो, सही हो। अनि के सर, यहाँ दर्शकहरूको एकदमै चासोको विषय के छ भन्दा समीर भट्ट पनि एक्सनमा धमाका मचाउने होइन, यता सुशील श्रेष्ठ पनि एक्सनमा धमाका मचाउने, यी दुईवटै कलाकारलाई लिएर साँच्चै नै एउटा फिल्म आइदिए त भवाल नै हुने थियो भन्ने यहाँ दर्शकहरूको विशेष प्रतिक्रिया आएको छ। तपाईँलाई के लाग्छ?
होइन, यो त मैले पनि खुब खोजेको चिज हो सर। वास्तवमा समीर भट्ट र सुशील श्रेष्ठ एस स्क्वायर, यो एस स्क्वायरको फिल्म आइदिए हुन्थ्यो, यो चाहिँ मैले खोजिरहेको छु। तर पनि अब यो कतिको सम्भव छ, विशेष गरी अहिले तुरुन्तै चाहिँ सम्भव छैन यो, होइन। भविष्यमा चाहिँ भन्न सकिन्न, कुनै एउटा प्रोड्युसरले, कुनै एउटा चाहिँ डाइरेक्टरले चाहिँ यो कन्सेप्टलाई लिएर चाहिँ होइन, दुईटा फाइटर हुने टाइपको एउटा चाहिँ फिल्मको कन्सेप्टलाई लिएर बनाउन पनि सक्छन्। तर आइदियो भने चाहिँ त्यसले पुरै फाँड्छ, नेपाली चलचित्र यसरी थरथर थर हल्लाउँछ भन्ने कुरा चाहिँ मैले विश्वास लिएको छु सर।
अनि सर एउटा कुरा के, यो फिल्म माघको 9 गते आउँदैछ है, त्यसै गरी पल्साको फिल्म आबाट आमा माघको 16 गते आउँदैछ।
हजुर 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 हजुर।
भनेपछि यति बेला भिडन्त पल्सा र सुशील श्रेष्ठको हुने देखिएको छ। के छ त यो भिडन्तमा, कसले बाजी मार्ला, को होला असली सिकन्दर?
अब यस्तो छ, आबाट आमा पनि एउटा नेक्स्ट लेभल मुभी हुने देखिएको छ। यो कुरा हामीले अब गीतबाट अनि त्यसपछि टिजरबाट थाहा पाइसकेका छौँ। अब परिवर्तन फिल्म पनि नेक्स्ट लेभल मुभी हुने देखिएको छ एक्सन विधामा। अब यहाँनिर भिडन्त त कडा छ है, सुशील श्रेष्ठ र पल शाहको सिङ्गल सिङ्गल फाइट हुन्छ यहाँ, त्यो हामीले देखेका छौँ। एक हप्ताको समयपछि पुरा दुईटाको टकराव कडा हुनेवाला छ। जो जिता वही सिकन्दर, जो हारा वही बन्दर, त्यो त त्यही हो। तर पनि मलाई लाग्छ दुइटै फिल्म सफल हुन्छन्, दुइटै फिल्मले राम्रो गर्छन् होला। अलि बढी एउटा फिल्मले कमाउला, अर्को फिल्मले अलिकति कम कमाउला, आफ्नो ठाउँमा छ। तर मलाई के विश्वास छ भने दुइटै फिल्म हिट हुन्छन् र हिट हुनु पनि पर्छ है, दुइटै फिल्म हिट हुनुपर्छ। यो खडेरी लागेको नेपाली चलचित्रलाई फेरि हरियाली बनाउनु पर्छ भन्ने चाहिँ मेरो विचार हो।
सही हो, सही हो, सही हो। अनि अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा मेरो सन्देश छ, नेपाली चित्र माया गरौँ, नेपाली चित्र साथ सपोर्ट दिउँ। विशेष गरी तपाईँहरू चाहिँ परिवर्तन फिल्मको लागि कतिको एक्साइटेड हुन्छ कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। यदि तपाईँहरू सुशील श्रेष्ठको फ्यान हुन्छ भने ह्यासट्याग सुशील श्रेष्ठ, ह्यासट्याग परिवर्तन लेखिदिन नबिर्सिनु होला कमेन्ट बक्समा। अर्को भिडियोमा फेरि भेटौँला। Have a good time, bye bye.
Bye.